मेरो विवाह भएको भर्खर 2 वर्ष मात्र भएको थियो कि मेरो श्रीमान बिरामी पर्न थाल्नुभयो। उहाँ यति धेरै बिरामी पर्न थाल्नुभयो कि सबै डाक्टरहरूले उहाँलाई जवाफ दिइसकेका थिए। मैले सहरका ठूलाभन्दा ठूला डाक्टरबाट मेरो श्रीमानको उपचार गराएँ, तर कुनै डाक्टरले कुनै आशा देखाएनन्। सबैको यही भनाइ थियो कि उहाँ अब केही दिनको मात्र पाहुना हुनुहुन्छ। जति जति दिन बित्दै गइरहेका थिए, उहाँको अवस्था अझै धेरै खराब हुँदै गइरहेको थियो। मलाई मेरो श्रीमानको एउटा कुरामा धेरै रिस उठ्थ्यो कि उहाँ हरेक रात मलाई आफ्नो नजिक बोलाउनुहुन्थ्यो र मलाई एउटा फोटो देखाएर भन्नुहुन्थ्यो कि मेरो मृत्युपछि तिमी यसैसँग विवाह गरिहाल्नु। त्यो तस्बिर देखेर मेरो सातो जान्थ्यो र मेरो रगत उम्लन थाल्थ्यो, किनभने त्यो तस्बिर एउटा 80 वर्षको बुढाको थियो र म 22-23 वर्षकी जवान केटी। मलाई मेरो श्रीमानको कुरा सुनेर धेरै दुःख लाग्थ्यो। म भगवानसँग उहाँको लामो आयुको प्रार्थना गर्थेँ, किनभने म आफ्नो श्रीमानलाई धेरै माया गर्थेँ र उहाँसँगै जीवन बिताउन चाहन्थेँ। एक दिन मेरो श्रीमानको निधन भयो र म विधवा भएँ। मेरो त संसार नै उजाडियो। म आफ्नो पीडाबाट बाहिर निस्केकी पनि थिइनँ कि मेरी सासू मेरो नजिक आउनुभयो र मलाई भन्न थाल्नुभयो, अब तिमी छिट्टै त्यो मान्छेसँग विवाह गरिहाल जसको बारेमा तिम्रो श्रीमानले भन्नुहुन्थ्यो। म उहाँको यो कुरा सुनेर अचम्म मान्दै उहाँलाई हेर्न थालेँ। म दोस्रो विवाह गर्न चाहन्नथेँ, तर बाध्यताले मैले त्यो मान्छेसँग विवाह गर्नु पर्यो। विवाहको रात जब मेरो बेहुला मेरो कोठामा आयो, तब उसलाई देखेर मेरो चिच्याहट निस्कियो, किनभने ऊ त मेरो। नमस्ते साथीहरू, मेरो नाम अनिता हो। म काठमाडौँ सहरकी बासिन्दा हुँ। म आफ्ना आमा बुवाकी एक्ली छोरी थिएँ र एउटा मध्यमवर्गीय परिवारबाट थिएँ। मेरा आमा बुवाले मलाई पढाउनु भयो, लेखाउनु भयो। त्यसपछि उहाँहरूले मलाई भन्नुभयो कि उहाँहरू मेरो विवाह गर्न चाहनुहुन्छ। तर मैले उहाँहरूलाई भने कि बुवा, म अहिले विवाह गर्न चाहन्न, अझै पढ्न चाहन्छु। म आफ्ना आमा बुवाकी धेरै प्यारी थिएँ र उहाँहरूले मेरा सबै कुरा मान्नुहुन्थ्यो, त्यसैले यो कुरा पनि उहाँहरूले मान्नुभयो। उहाँहरूले मलाई अगाडि पढ्ने अनुमति दिनुभयो। साथसाथै मैले एउटा अफिसमा जागिर पनि गर्न सुरु गरेँ। अफिसमा सबै मानिसहरू धेरै राम्रा थिए र सबैसँग मेरो राम्रो मित्रता भएको थियो। जब मैले पहिलो पटक आफ्नो बोसलाई देखेँ, म त उहाँलाई हेरेको हेरै भएँ, किनभने उहाँ एक धेरै ह्यान्डसम र जवान केटा हुनुहुन्थ्यो। अफिसका सबै केटीहरू उहाँको अघिपछि घुमिरहन्थे। उनीहरू बहाना बनाउँदै उहाँको केबिनमा जान्थे र केही केटीहरू त उहाँसँग विवाह पनि गर्न चाहन्थे। मलाई पनि उहाँ धेरै राम्रो लाग्नुहुन्थ्यो, तर मैले कहिल्यै कुनै यस्तो हरकत गरिनँ जसले गर्दा कसैले मेरो चरित्रमाथि औला उठाउन सकोस्, किनभने मेरा आमा बुवाले ममाथि भरोसा गरेर मलाई जब गर्ने अनुमति दिनुभएको थियो। म उहाँहरूको भरोसा कुनै पनि हालतमा तोड्न चाहन्नथेँ। म कुनै पनि यस्तो काम गर्न चाहन्नथेँ जसले मेरा आमा बुवाको इज्जतमा दाग लागोस्। म सोच्थेँ कि यदि भगवानले मेरो भाग्यमा यो केटालाई लेख्नु भएको छ भने उहाँले आफै नै यसको मनमा मेरो माया हालिदिनुहुनेछ, किनभने जोडी त स्वर्गबाटै बनेर आउँछन्। उहाँको नाम राहुल थियो। उहाँ एक धेरै राम्रो मानिस हुनुहुन्थ्यो। मेरो बोससँग धेरै कुराकानी त हुँदैनथ्यो, जति पनि हुन्थ्यो कामकै बारेमा मात्र हुन्थ्यो। जब पनि उहाँ म वा कुनै केटीसँग कुरा गर्नुहुन्थ्यो, सधैँ नजर झुक्याएर नै कुरा गर्नुहुन्थ्यो। उहाँ महिला र केटीहरूको धेरै इज्जत गर्नुहुन्थ्यो। म पनि यही चाहन्थेँ कि मेरो श्रीमान एक भद्र मानिस होस् जसले महिलाहरूको इज्जत गर्न जान्दछ। एक दिन राहुलले मलाई भन्नुभयो कि म तपाईँलाई धेरै मन पराउँछु, के तपाईँ मसँग विवाह गर्नुहुन्छ? म त पहिलेदेखि नै राहुललाई मन पराउँथेँ र उहाँसँग विवाह गर्न चाहन्थेँ। मेरो मनले भन्यो कि म उहाँलाई हुन्छ भनिदिउँ, तर मैले उहाँलाई भने कि म आफ्ना आमा बुवाको मर्जी बिना तपाईँसँग विवाह गर्न सक्दिनँ। यदि उहाँहरू यो सम्बन्धका लागि राजी हुनुभयो भने मलाई कुनै आपत्ति छैन। राहुलले पनि भन्नुभयो कि ठिक छ, तिमी आफ्ना आमा बुवालाई सम्झाऊ, उहाँहरूले भन्नुभयो भने मात्र हामी विवाह गर्छौँ, नत्र गर्दैनौँ। मैले आफ्ना मातापितालाई सबै कुरा बताएँ र राहुलको बारेमा पनि बताएँ कि उहाँ एक राम्रो मानिस हुनुहुन्छ, त्यसैले उहाँहरू तुरुन्तै राजी हुनुभयो। मैले राहुललाई बताएँ कि मेरा मातापिता हाम्रो विवाहको लागि राजी हुनुहुन्छ, तब उहाँ धेरै खुसी हुनुभयो। तर मलाई यो सुनेर धेरै आश्चर्य लाग्यो कि राहुलका बुवा हाम्रो विवाहको लागि मानिरहनु भएको छैन।
राहुल अक्सर आफ्ना आमा बुवाको बारेमा मलाई बताउनुहुन्थ्यो। मलाई लाग्थ्यो कि उहाँहरू मान्नुहुनेछ, तर उहाँहरू सायद राहुलको लागि कुनै अरू नै केटी हेरिसक्नु भएको थियो जससँग उहाँहरू राहुलको विवाह गराउन चाहनुहुन्थ्यो। राहुल आफ्ना आमा बुवालाई धेरै माया गर्नुहुन्थ्यो। उहाँहरूको मर्जी बिना मसँग विवाह गर्न सक्नुहुन्न थियो। त्यसैले उहाँले मलाई भन्नुभयो कि जबसम्म उहाँका आमा बुवा मान्नुहुन्न मैले पर्खिनु पर्नेछ। मैले पनि भने कि ठिक छ, तिमी आफ्ना आमा बुवालाई सम्झाऊ, म तिम्रो जीवनभर पर्खिन तयार छु। राहुलले आफ्ना आमा बुवालाई हर तरिकाले सम्झाउने कोसिस गर्नुभयो। अन्तमा उहाँले यतिसम्म भन्नुभयो कि यदि उहाँको विवाह मसँग भएन भने उहाँले अरू कसैसँग पनि कहिल्यै विवाह गर्नुहुने छैन। अन्तत उहाँका आमा बुवा उहाँको जिद्दीको अगाडि झुक्नु पर्यो र उहाँहरू हाम्रो विवाहको लागि मान्नुभयो। उनीहरू हाम्रो घरमा माग्न आए। राहुलकी आमा मलाई देखेर खुसी हुनुभयो र भन्न थाल्नुभयो कि मेरो छोराको रोजाइ त धेरै राम्रो छ। राहुलकी आमाको कुरा सुनेर मेरो मनले शान्ति पायो कि लौ म उहाँहरूलाई मन त परेँ। म सोचिरहेकी थिएँ कतै उहाँहरूले मलाई हेरेपछि नाइ भनिदिनुभयो भने के होला। केही दिनपछि मेरो र राहुलको विवाह भयो र म आफ्नो घर ससुराली आएँ। विवाहको रात राहुल जब मेरो कोठामा आउनुभयो तब मलाई देखेर मेरो धेरै तारिफ गर्न थाल्नुभयो र भन्न थाल्नुभयो कि आखिर मायाको जित भयो र आज हामी दुई एक भयौँ। राहुलले मलाई भन्नुभयो कि म तिमीलाई धेरै माया गर्छु अनि उहाँले आफ्नो खल्तीबाट निकालेर एउटा बक्स मेरो अगाडि राख्नुभयो। मैले त्यसलाई खोलेर हेरेँ त त्यसमा धेरै नै सुन्दर डायमन्डको सेट थियो। मैले राहुललाई भने कि यो त धेरै नै सुन्दर छ। राहुलले भन्नुभयो कि हो, सुन्दर त धेरै छ, तर तिमी भन्दा धेरै होइन। राहुलको यो कुरा सुनेर म मुस्कुराएँ। राहुलले मलाई भन्नुभयो कि तिमी मेरा आमा बुवाको धेरै ख्याल राख्नु, उहाँहरूलाई बिल्कुल आफ्नै आमा बुवा जस्तै सम्झिनु। यदि उहाँहरूले तिमीलाई केही भनिहाल्नुभयो भने पनि फर्काएर जवाफ नदिनु। मैले निकै मुस्किलले उहाँहरूलाई हाम्रो विवाहको लागि राजी गराएको छु। अब म चाहन्न कि उहाँहरू तिमीसँग कुनै कुरालाई लिएर रिसाउनुहोस्। मैले भने कि तिमी चिन्ता नगर, म उहाँहरूको ख्याल राख्नेछु। विवाहको केही दिनपछि नै हामी आफ्नो हनीमुनमा गयौँ। मेरो श्रीमान ममाथि खुलेर खर्च गर्नुहुन्थ्यो। मलाई दिनहुँ नयाँ नयाँ महँगा महँगा उपहार ल्याएर दिनुहुन्थ्यो। हनीमुनबाट आएपछि मैले आफ्नी सासूलाई भने कि अब म घरको सबै जिम्मेवारी सम्हाल्छु, तपाईँ चिन्ता नगर्नुहोस्। तर उहाँले मलाई रोक्नुभयो र भन्न थाल्नुभयो कि घरका सबै काम त नोकरहरूले गरिहाल्छन् र खाना म बनाइहाल्छु नि। मैले उहाँको कुरा सुनेर टाउको हल्लाएँ। म घरमा दिनभर फ्री रहन्थे, त्यसैले राहुलले मलाई भन्नुभयो कि म फेरि अफिस जोइन गरौँ, यसले गर्दा मेरो मन पनि भुलिन्छ। मैले अर्को दिनदेखि नै अफिस जोइन गरेँ। अब म र मेरो श्रीमान सँगै अफिस जान्थ्यौँ र सँगै फर्किन्थ्यौँ। हामीहरू खाना पनि सँगै खान्थ्यौँ। राहुल मलाई अक्सर घुमाउन लैजानुहुन्थ्यो र सपिङमा पनि लैजानुहुन्थ्यो। कहिलेकाहीँ त मलाई लाग्थ्यो कि मेरा सासू ससुरा मसँग खुसी हुनुहुन्न। जब म यो कुरा राहुललाई भन्थे तब राहुल मलाई भन्नुहुन्थ्यो कि यस्तो कुनै कुरा छैन र जब म तिम्रो साथमा छु तिमीले कुनै पनि कुराको चिन्ता लिनु पर्दैन। मेरी एउटी नन्दा थिइन्। जब पनि म उनीसँग कुरा गर्ने कोसिस गर्थे वा आफूसँग बाहिर कतै लैजान भन्थे तब मेरी सासूले तुरुन्तै नाइ भनिदिनुहुन्थ्यो र भन्नुहुन्थ्यो कि तिमी आफ्नै श्रीमानसँग जानु, भर्खरै तिम्रो नयाँ नयाँ विवाह भएको छ, आफ्नै श्रीमानसँग घुमफिर गर। मलाई उहाँको यो कुरा धेरै अनौठो लाग्थ्यो, तर मैले उहाँको यो कुरामा धेरै ध्यान दिइनँ, किनभने म आफ्नो श्रीमानसँग धेरै खुसी थिएँ। तर भगवानले मेरो भाग्यमा धेरै कम खुसी लेख्नु भएको रहेछ। एक दिन अचानक मेरो श्रीमानको अवस्था खराब भयो अनि मेरा ससुरा उहाँलाई अस्पताल लिएर जानुभयो। म बुझ्न सकिरहेकी थिइनँ कि अचानक उहाँलाई के भयो। जब उहाँ घर फर्किनुभयो तब मैले उहाँलाई सोधेँ कि डाक्टरले के भने। उहाँले मलाई भन्नुभयो कि रिपोर्ट गराएको छु, भोलि आउँछ अनि थाहा हुन्छ। अर्को दिन मैले उहाँलाई सोधेँ कि रिपोर्टमा के आयो? तब उहाँले मलाई भन्नुभयो कि बुवाले रिपोर्ट लिएर आउनुहुनेछ। अब अक्सर नै मेरो श्रीमानको अचानक स्वास्थ्य बिग्रिन्थ्यो र मेरा ससुरा नै उहाँलाई एक्लै अस्पताल लिएर जानुहुन्थ्यो। म आफ्नो ससुरालाई भन्थेँ कि म पनि सँगै जान्छु, तर उहाँले मलाई जान दिनुहुन्न थियो।
जब पनि म आफ्नो श्रीमानलाई उहाँको रिपोर्टको बारेमा सोध्थे, तब उहाँ केही न केही बहाना बनाइदिनुहुन्थ्यो। अब मेरो श्रीमानको स्वास्थ्य खराब रहन थालेको थियो। जब म उहाँलाई सोध्थेँ कि तपाईंलाई के रोग लागेको छ, तब पनि उहाँ मलाई केही बताउनुहुन्न थियो, यसकारण कि म कतै परेशान नहौँ। अब उहाँलाई आफ्नो जीवनको भरोसै थिएन। एक रात उहाँले मलाई आफ्नो नजिक बोलाउनुभयो र मलाई भन्न थाल्नुभयो कि मेरो मृत्युको अब कुनै भरोसा छैन, म मरेपछि तिमी दोस्रो विवाह गरिहाल्नु। मैले उहाँलाई भने कि तपाईं के भन्दै हुनुहुन्छ? तपाईं भगवानमाथि भरोसा राख्नुहोस्, तपाईंलाई केही हुने छैन। अब उहाँ मलाई सधैँ यही कुरा भन्नुहुन्थ्यो। उहाँले मलाई आफ्नो खल्तीबाट निकालेर एउटा फोटो देखाउनुभयो र भन्न थाल्नुभयो कि म मरेपछि तिमी यो मान्छेसँग विवाह गरिहाल्नु। त्यो फोटो देखेर मेरो सातो गयो, किनभने ऊ एक 80 वर्षको बुढा थियो र म एक 25 वर्षकी जवान केटी। मेरो र उसको विवाह त सम्भव नै थिएन। मलाई मेरो श्रीमानको यो कुरा सुनेर धेरै नै दुःख लाग्थ्यो। म प्रार्थना गर्थे कि भगवानले मेरो श्रीमानलाई छिटै निको पारिदिउन्, तर भगवानले मेरो प्रार्थना सुन्नु भएन र एक दिन त्यही भयो जसको मलाई डर थियो। आज मेरो स्वास्थ्य ठिक थिएन, त्यसैले म अफिस गइनँ। त्यो दिन मेरो श्रीमानको स्वास्थ्य केही राम्रो लागिरहेको थियो, त्यसैले उहाँले भन्नुभयो कि आज म अफिस जान्छु र घर बाहिर निस्के भने मेरो मन पनि भुलिन्छ। मैले उहाँलाई धेरै रोकेँ, तैपनि उहाँ अफिस जानुभयो। उहाँ गएको 2 घण्टापछि नै मलाई फोन आयो कि मेरो श्रीमानको अवस्था धेरै खराब छ र उहाँ अस्पतालमा हुनुहुन्छ। यो सुन्ने बित्तिकै म जुन अवस्थामा बसेकी थिएँ त्यस्तै नै अस्पतालतिर भागेँ। जब म अस्पताल गएँ तब मैले देखेँ कि मेरो श्रीमान अन्तिम सास फेरिरहनु भएको थियो। आफ्नो अन्तिम समयमा पनि उहाँले मलाई यही भन्नुभयो कि म मरेपछि तिमी त्यो मान्छेसँग विवाह गरिहाल्नु, तिमीलाई मेरो मायाको कसम छ। यति भनेपछि नै उहाँले प्राण त्याग्नुभयो। म त जस्तो त्यहीँ बसेको बसै पत्थरकी मूर्ति जस्ती भएँ। मैले आफ्नो होस हवास गुमाएकी थिएँ। मलाई आफ्नो जवान श्रीमानको मृत्युको विश्वास नै भइरहेको थिएन। मेरो मन यो कुरा स्वीकार गर्न तयार नै थिएन कि उहाँ मलाई छाडेर गइसक्नु भएको छ। अब हर समय म आफ्नो कोठामा गुमसुम परेर बसिरहन्थे र उहाँलाई सम्झिरहन्थे। मेरो दोस्रो विवाह गर्ने कुनै मनसाय नै थिएन, बरु मलाई त आफ्नो खुदको पनि होस थिएन, दोस्रो विवाह कहाँबाट गर्थे? उहाँको मृत्यु भएको केही दिन मात्र भएको थियो। मेरी सासू मेरो नजिक आउनुभयो र मलाई भन्न थाल्नुभयो कि आफ्नो दोस्रो विवाहको तयारी गर। उहाँको यो कुरा सुनेर मैले उहाँलाई आश्चर्यचकित हुँदै हेरेँ र मैले उहाँलाई भने कि म कुनै दोस्रो विवाह गर्दिन। उहाँले मलाई भन्नुभयो कि तिम्रो श्रीमानले तिम्रो जिम्मेवारी मलाई सुम्पिएका थिए र भनेका थिए कि म मरेपछि यसको दोस्रो विवाह गराइदिनु। उहाँको यो कुरा सुनेर मलाई आफ्नो श्रीमानले भनेको कुरा याद आयो। उहाँ भन्न थाल्नुभयो कि म आफ्नो मरेको छोराको अन्तिम इच्छा पक्कै पूरा गर्नेछु।
उहाँलाई देखेर कतैबाट पनि लागिरहेको थिएन कि उहाँलाई आफ्नो जवान छोराको मृत्युको कुनै दुःख छ। यदि हुन्थ्यो भने उहाँले मलाई दोस्रो विवाह गर्नको लागि बाध्य पार्नुहुन्न थियो। मेरो श्रीमानको निधनपछि मेरा आमा बुवा मलाई लिनको लागि आउनुभयो। तब मेरी सासूले भन्नुभयो कि अब यो हाम्रो छोरी हो र यसको सबै जिम्मेवारी पनि मेरै हो। म आफ्ना आमा बुवासँग जान चाहन्थे, तर मेरो श्रीमानको कसमले मलाई यहाँ रोकेर राखेको थियो। म विवाह गर्न चाहन्नथे, तर आफ्नो श्रीमानको इच्छा पूरा गर्नका लागि मैले विवाहको लागि हुन्छ भने। केही दिनपछि नै मेरी सासूले मेरो विवाह गराइदिनु भयो। मेरो विवाहको दिन मानिसहरू थरी थरीका कुराहरू बनाइरहेका थिए, भनिरहेका थिए कि श्रीमानको मृत्यु भएको अहिले कति दिन पो भएको छ र यसलाई हेर कसरी बेशरम जस्तै बेहुली बनेर बसेकी छे। तर उनीहरूको कुराको मलाई कुनै असर भइरहेको थिएन। म त आफै पत्थरको मूर्ति बनेर त्यहाँ बसेकी थिएँ। राति मेरी नन्द मलाई मेरो कोठामा छोडेर गइन्। मलाई धेरै डर लागिरहेको थियो। जब मेरो श्रीमान मेरो कोठामा आयो तब उसलाई देखेर मेरो चिच्याहट निस्कियो, किनभने मेरो दोस्रो श्रीमान अरू कोही नभएर मेरै ससुरा हुनुहुन्थ्यो। म चिच्याउँदै ओछ्यानबाट ओर्लिएँ। तब त्यही बेला मेरा ससुरा मेरो नजिक आउनुभयो र मलाई भन्न थाल्नुभयो कि तिमी किन डराइरहेकी छौ, तिम्रो दोस्रो विवाह मसँगै भएको हो र अबदेखि म नै तिम्रो श्रीमान हुँ। मेरो पहिलो श्रीमानले मलाई उहाँको तस्बिर त देखाउनु भएको थियो, तर मैले त्यो फोटो धेरै ध्यान दिएर हेरेकी थिइनँ, त्यसैले मैले चिन्न सकेकी थिइनँ। तर आज उहाँलाई वास्तविकतामा आफ्नो अगाडि देखेर मेरा आँखाहरू हेरेको हेरै भए। मलाई यो कुरामा विश्वास नै भइरहेको थिएन। मैले आफ्नो ससुरालाई भने कि मैले तपाईसँग बाध्यतामा विवाह गरेकी हुँ, तपाईँ मेरो श्रीमानको बुवा हुनुहुन्छ, तपाईसँग यस्तो केही सोच्न पनि सक्दिनँ। मैले सधैँ तपाईलाई बुवा मानेकी छु। कोठामा होहल्ला सुनेर मेरी सासू हाम्रो कोठामा आउनुभयो र भन्न थाल्नुभयो कि धेरै हंगामा मचाउनु पर्ने जरुरत छैन, अब तिमी नै उहाँकी पत्नी हौ र जे भए पनि राहुल हाम्रो आफ्नै साक्षी छोरा थिएन, हाम्रो कुनै सन्तान भइरहेको थिएन, त्यसैले हामीले उसलाई धर्मपुत्र बनाएका थियौँ र यो कुरा राहुललाई पनि थाहा थियो कि ऊ हाम्रो आफ्नै छोरा होइन। त्यसैले उसले मलाई यो हक दिएको थियो कि म तिम्रो विवाह आफ्नो मर्जीले जहाँ चाहन्छु त्यहीँ गराइदिउँ। त्यसैले मैले तिम्रो विवाह मेरो श्रीमानसँग गराइदिएँ ताकि तिमी सधैँ यसै घरमा रहो। राहुल चाहँदैन थियो कि तिमीले कहिले पनि यो घर छोडेर जाऊ, उसको अन्तिम इच्छा यही थियो। मलाई आफ्नी सासूको कुरामा विश्वास लागिरहेको थिएन। म बुझ्न सकिरहेकी थिइनँ कि आखिर राहुलले मसँग यस्तो किन गर्यो। मेरी सासू भन्न थाल्नुभयो, म राहुललाई धेरै माया गर्थेँ, उसलाई आफ्नै छोरा मान्थेँ, त्यसैले मैले उसको अन्तिम इच्छा पूरा गर्नका लागि आफ्नो श्रीमानको विवाह तिमीसँग गराइदिएँ। तिमी त हाम्रो कृतज्ञ हुनुपर्छ कि मैले तिम्रो खातिर आफ्नो श्रीमानलाई छोडिदिएँ, उल्टै तिमी हामीमाथि नै चिच्याइरहेकी छौ। मैले भने, तपाईँ दुवैजना मेरो कोठाबाट बाहिर जानुहोस्। उहाँहरू दुवैजना रिसाउँदै मेरो कोठाबाट बाहिर निस्कनुभयो र म त्यही भुइँमा बसेँ। जुन रहस्यहरू आज मेरो अगाडि खुलेका थिए तिनले त मेरो ज्यानै निकालेका थिए। मलाई राहुलले कहिले यो कुरा किन बताएन कि उहाँहरू उसको आफ्ना आमा बुवा होइनन्? म धेरै ठूलो मुस्किलमा फसेकी थिएँ। अब म यो मुस्किलबाट कसरी निस्कनेछु मलाई थाहा थिएन। यी सबै कुरा सोचेर म जोड जोडले रुन थालेँ। मैले राहुलको फोटो उठाएँ र उसलाई प्रश्न गर्न थालेँ कि आखिर उसले मसँग यस्तो किन गर्यो? किन उसले मलाई आफ्नो मायाको कसम दियो कि म दोस्रो विवाह गरौँ, त्यो पनि उसकै बुवासँग? म उहाँहरूलाई आफ्नो ससुरा र बुवाको सम्मान दिन्थेँ। आज उहाँ मेरो अगाडि मेरो श्रीमानको रूपमा उभिनु भएको थियो। म यो सब आफ्नो सपनामा पनि सोच्न सक्दिनथेँ। रातिभरि यही सब कुरा सोचिरहेँ। निन्द्रा त मेरा आँखाहरूबाट कोसौँ माइल टाढा गइसकेको थियो। बिहान भयो अनि एउटी नोकरानी मेरो लागि नास्ता लिएर आई। मलाई भन्न थाली कि ठुली म्याडमले भन्नुभएको छ कि तपाईँ नास्ता गरिहाल्नुहोस्। मैले उसलाई भने कि तिमी यहाँबाट गइहाल, मलाई नास्ता गर्नु छैन, मेरो मन मानिरहेको छैन। मेरो मन गरिरहेको थियो कि म यो घरबाट धेरै टाढा गइजाउँ। मैले सोचेँ कि अफिस जान्छु, मेरो मन अलिकति भुलिन्छ। जे भए पनि राति मेरो माथि जुन पहाड खसेको थियो त्यसले मेरो जिन्दगीलाई बर्बाद गरेर राखेको थियो। म अफिस जानको लागि तयार हुँदै थिएँ कि मेरो दोस्रो श्रीमान मेरो कोठामा आयो र मलाई भन्न थाल्यो कि आजदेखि तिमी अफिस जाने छैनौ, घरमै बस्नेछौ। मैले उसलाई सोधेँ कि किन जान्न? अनि उसले मलाई भन्यो कि आजदेखि तिमीलाई अफिस जाने कुनै जरुरत छैन, तिमी घरमै बसेर घरको जिम्मेवारी सम्हाल। अब म तिम्रो श्रीमान हुँ, तिमीले मेरो हरेक कुरा मान्नुपर्नेछ। आजदेखि म जस्तो भन्छु त्यस्तै नै तिमीले गर्नुपर्नेछ। अफिसका सबै काम म आफै हेरिहाल्छु, तिमीले त्यसको टेन्सन लिनुपर्ने कुनै जरुरत छैन। मैले रिसले उसलाई हेर्दै भने कि म पक्कै अफिस जान्छु। उसले मलाई भन्यो कि ठिक छ, तिमी अफिस जाऊ, म यहाँ तिम्रो नजिक तिम्रो कोठामै बस्नेछु। यो सुनेर मेरो खुट्टा मुनिबाट जमिन खस्कियो। अनि उसले मलाई भन्न थाल्यो कि यदि तिमी चाहन्छौ कि म यहाँ यो कोठामा तिमीसँगै नबसुँ भने तिमीले मेरो हरेक कुरा मान्नुपर्नेछ। म उसको यो कुरा सुनेर डराएँ र सोच्न थालेँ कि कतै साँच्चै नै ऊ मेरो कोठामा मसँग बस्न नआओस्। मेरो त उनीहरूसँग एक पल बिताउनु पनि मुस्किल थियो। म उसलाई आफ्नो कोठामा सहन गर्न सक्दिनथेँ, त्यसैले म चुपचाप रहेँ र मैले अफिस जान बन्द गरिदिएँ। आफ्नो घर ससुरालीका मानिसहरूको व्यवहार देखेर अब मलाई समझ आउन थाल्यो कि मेरो दोस्रो विवाह मेरो ससुरासँग किन गराइएको हो। राहुलले आफ्नो मृत्यु अघि यो घर र आफ्नो सबै सम्पत्ति मेरो नाममा गरिदिएको थियो। यदि राहुलको मृत्युपछि म यहाँबाट गएकी थिएँ र अरू कुनै मान्छेसँग विवाह गरेकी थिएँ, यो घर र सबै जायजेथा यिनीहरूको हातबाट जान्थ्यो र यिनीहरू दरदरका भिखारी बन्थे।
त्यसैले यिनीहरूले मेरो विवाह मेरै ससुरासँग गराइदिए ताकि म यसै घरमा बसौँ र राहुलको सम्पत्ति पनि यिनीहरूको हातबाट नउम्कियोस्, किनभने राहुलका सक्कली बुवाले आफ्नो मृत्यु अघि आफ्नो सबै जायजेथा राहुलको नाममा गरिदिनु भएको थियो। मेरी सासू नै मेरी सौता बनेकी थिइन्। घरमा लडिरहँदा अब मेरो स्वास्थ्य बिग्रिन थालेको थियो। म धेरै बाहिर जान्नथे र न त कसैसँग भेटघाट गर्थे। म सधैँ आफ्नै कोठामा मात्र रहन्थे। नोकरानी मलाई खाना दिएर जान्थे अनि म खाइहाल्थे, नत्र मेरो भोक प्यास त कहिले नै मरिसकेको थियो। एक दिन जब म तल कुनै कामले गएँ, घरको गेटमा वकिल साहबलाई गइरहेको देखेँ। मैले आफ्नो नजिक नोकरानीलाई बोलाएँ र उसलाई सोधेँ कि वकिल साहब यहाँ के गर्न आउनुभएको थियो? अनि ऊ भन्न थाले कि ठुला साहबको वसियतको बारेमा बताउन आउनुभएको थियो। म आफ्नो कोठामा आएँ। केही दिनपछि मेरो श्रीमान मेरो कोठामा आयो र अफिसका केही कागजपत्रहरूमा हस्ताक्षर गराउन भन्न थाल्यो। अब सधैँ कुनै न कुनै कागजपत्र वा चेक मेरो नजिक लिएर आउँथ्यो र मलाई भन्थ्यो कि यसमा साइन गर, र मलाई धम्की पनि दिन्थ्यो कि यदि मैले यी कागजपत्रमा साइन गरिनँ भने ऊ मेरो नजिक मेरो कोठामा आएर बस्न थाल्नेछ। मैले बाध्य भएर उसको कुरा मान्नु पर्थ्यो, किनभने मसँग अरू कुनै दोस्रो विकल्प थिएन। यदि कहिले मैले कागजपत्रमा साइन गर्न अस्वीकार गरेँ भने उसले मलाई धम्क्याउँथ्यो कि यदि मैले उसको कुरा मानिनँ भने ऊ मेरो कोठामा आएर बस्न थाल्नेछ। म कुनै पनि हालतमा यो चाहन्नथेँ कि ऊ मेरो कोठामा आएर मसँग बस्न थालोस्, किनभने मलाई उसँग घृणा हुन थालेको थियो। एक दिन जब म भान्सा घरमा गएँ, मैले ती दुई श्रीमान श्रीमतीको कुरा सुने। मेरो श्रीमान भन्दै थियो कि राहुल यदि केही समय अझै जीवित रहेको भए हामी उसबाट अझै धेरै फाइदा लिन सक्थ्यौं। धेरै छिटै मर्यो बिचारा। म बुझिसकेकी थिएँ कि यिनीहरू जे जति पनि गरिरहेका छन्, जायजेथा सम्पत्तिको लागि गरिरहेका छन्। वकिल पनि अब अक्सर हाम्रो घरमा आउने जाने गरिरहन्थ्यो। मैले उसलाई धेरै पटक कुरा गर्ने कोसिस गरेँ, तर मेरा सासू ससुरा मलाई उसँग कुरा गर्न दिँदैनथे। म जान्न चाहन्थे कि राहुलले मेरो नाममा के गरिराखेको छ जसको कारणले यिनीहरूले मसँग यो सब कुरा गर्नु पर्यो। आखिर यिनीहरूलाई मबाट यस्तो के चाहिएको छ? अब म आफ्नी जिन्दगीबाट वाक्क दिक्क भइसकेकी थिएँ र जसरी भए पनि यी सबैबाट निस्कन चाहन्थे। एक रात जब मैले खाना खाएँ, खाना खाने बित्तिकै मेरो स्वास्थ्य बिग्रिन थाल्यो। मेरी नोकरानी जो मेरो नजिक खाना लिएर आएकी थिई, उसले मलाई सुटुक्क बताइदिई कि मेरी सासूले मेरो खानामा केही मिसाउनु भएको थियो, जसले गर्दा मेरो अवस्था खराब भयो। मेरो अवस्था यति खराब भएको थियो कि मलाई यस्तो लागिरहेको थियो कि अब म बाँच्दिनँ। यी मानिसहरू यति जालिम थिए कि घर र सम्पत्तिको लागि मसँग जे पनि गर्न सक्थे। मैले सोचेँ, किन म आफ्नो श्रीमानसँग कुरा नगरौँ? जे जति मसँग लिन चाहन्छ लिएर जाओस् र बदलामा मलाई छोडिदेओस्। यही सोचेर म तल आफ्नो सासू ससुराको कोठामा जान थालेँ। म उनीहरूको कोठाको ढोका ढकढक्याउनै लागेकी थिएँ कि मलाई भित्रबाट आवाज आयो। मेरो श्रीमान आफ्नी श्रीमतीसँग भन्दै थियो कि अबदेखि यो कुरा तिमी आफ्नो जिब्रोमा पनि नल्याउनु, यदि कसैलाई थाहा भयो भने राम्रो हुने छैन र अनितालाई त यो कुरा बिल्कुल पनि थाहा हुनु हुँदैन। म सोच्न थालेँ कि अब यिनीहरू मबाट के लुकाइरहेका छन्। यी दुवै सधैँ लुकीछिपी कुरा गरिरहन्थे। मलाई उनीहरूको कुराबाट केही समझ आएन, तर म जान्न चाहन्थे कि यी दुईको रहस्य के हो। म आफ्नो कोठामा गएँ र त्यहाँ गएर सोच्न थालेँ कि म यस्तो के गरौँ जसबाट मलाई यी दुईको रहस्य थाहा होस्। अनि मेरो दिमागमा आइडिया आयो, किन म आफ्नो श्रीमानलाई आफ्नो दिवाना नबनाऊ? यदि ऊ मेरो काबुमा आयो भने म उसबाट सबै कुरा ओग्लाउन लगाउनेछु। एक रात जब म तयार भएर तल आफ्नो श्रीमानको कोठामा गएँ, उसको कोठामा गएर मैले भने कि तिमी भुल्दैछौ कि म पनि तिम्री पत्नी हुँ, मेरो पनि तिमीमाथि केही हक लाग्छ। तिमी मसँग मेरो कोठामा हिँड। मेरो यो कुरा सुनेर त मेरी सासूको अनुहारको रङ्गै उड्यो। मैले आफ्नो श्रीमानको हात समाएर उसलाई बेडबाट उठाएँ र भन्न थालेँ कि यो बुढी आइमाई पो ज्यान छोड, अब तिमी मसँग बस्नु। यो सुनेर मेरो श्रीमान पनि खुसी भयो, किनभने ऊ 80 वर्षको बुढा थियो, तर म एक जवान र सुन्दर केटी। यस्तो मौका कसले छोड्न सक्थ्यो र? खुसी खुसी उठेर मसँग मेरो कोठामा आयो। मैले उसलाई आफ्नो कोठामा ल्याएर भने कि तिमी आफ्नी पहिली श्रीमतीलाई यो घरबाट निकालिदेऊ, तब मात्र म सधैँको लागि तिमीसँग बस्न तयार छु, नत्र म तिमीलाई छोडेर गइहाल्छु। उसले भन्यो कि तिमी चिन्ता नगर, म त्यो बुढीलाई यो घरबाट निकालिदिनेछु। म तिमीसँग बस्नको लागि जे पनि गर्न सक्छु। अब म दिनहुँ सजेर उसको अगाडि जान्थेँ, उसको खयाल राख्थेँ र आफ्नै हातले उसलाई खाना दिन्थेँ। केही दिनमै ऊ मेरो दिवाना बनिसकेको थियो। अब ऊ मेरो खातिर जे पनि गर्न तयार थियो।
यो सब देखेर उसकी श्रीमतीको केही जोड चलिरहेको थिएन कि उसले मलाई यो घरबाट निकालिदियोस्, तर उसले केही गर्न सक्दिनथी, किनभने अब त उसको श्रीमान मेरो दिवाना भइसकेको थियो। ऊ उसको तर्फ हेर्दा पनि हेर्दैन थियो। ऊ जब पनि बाहिरबाट घर आउँथ्यो, सिधै मेरो नजिकै आउँथ्यो। एक दिन मैले आफ्नो श्रीमानलाई भने कि म यो सहरमा बस्न चाहन्न, यहाँ मलाई राहुलको यादले सताउँछ। हामी कतै अरू नै गएर बसौँ जहाँ मात्र म र तपाईँ हुन् र त्यसबाहेक अरू कोही नहोस्। यो सुनेर ऊ धेरै खुसी भयो र भन्न थाल्यो कि ठिक छ, जस्तो तिमी भन्छौ। म चाहन्थे कि यो कुरा सुनेर उसकी पत्नी जलेर खाक बनोस्। मैले यस्तो यसकारण भनेकी थिएँ ताकि उसले सबै कुरा ओक्लोस् र मेरो योजना अनुरूप त्यस्तै नै भयो। एक दिन ऊ धेरै जोड जोडले आफ्नो श्रीमानको माथि चिच्याउन थाली र भन्न थाली कि तिमी अहिले नै अनितालाई सम्बन्ध विच्छेद देऊ। मेरो श्रीमानले भन्यो कि बिस्तारै बोल, कसैले सुन्ला, हामी गन्तव्यको यति नजिक आएर अब पछि हट्न सक्दैनौ र यो सबै योजना त तिम्रै नै थियो, अब तिमी मलाई कसरी पछि हट्न भन्न सक्छौ? उसकी पत्नीले भने कि म केही सुन्न चाहन्न, मलाई केही चाहिँदैन, बस तिमी त्यो केटीलाई तलाक देऊ।
यदि तिमीले उसलाई तलाक दिएनौ भने म उसलाई सबै कुरा बताइदिनेछु अनि तिमी जान्दछौ कि के हुनेछ। मेरो श्रीमानले भन्यो कि ठिक छ, म उसलाई छोडिदिनेछु, तर तिमी आफ्नो जिब्रो बन्द राख्नु। र अब उनीहरूको खेलिएको खेल उनीहरूमाथि नै उल्टो परिरहेको थियो। उनीहरू आफ्नो जालमा आफै फसेका थिए। तर म परेशान पनि थिएँ। उसले आफ्नी श्रीमतीको धम्कीमा आएर मलाई छोडिदियो भने मलाई उनीहरूको रहस्य कहिले पनि थाहा हुन सक्ने छैन र म हर हालतमा उनीहरूको रहस्य जान्न चाहन्थे। अहिलेसम्म मलाई केही पनि थाहा हुन सकेको थिएन। मैले सोचेँ कि अब मैले केही अरू नै गर्नुपर्नेछ जसबाट म यो रहस्य जान्न सकूँ। राति जब मेरो श्रीमान मेरो कोठामा आयो तब मैले उसलाई जुसमा मिसाएर नशालु औषधि दिइदिएँ ताकि उसले नशामा सबै कुरा बोल्न सकोस् र त्यस्तै नै भयो। केही बेरपछि ऊ पुरै तरिकाले नशामा थियो। मैले उसलाई भने कि म यो घर र सबै सम्पत्ति तिम्रो नाममा गरिदिनेछु र सधैँ तिम्रै साथमा रहनेछु। तिमी मलाई सबै कुरा साँचो साँचो बताइदेऊ। ऊ आफ्नो होसमा थिएन, त्यसैले उसले मलाई सबै कुरा साँचो साँचो बताउन सुरु गर्यो। भन्न थाल्यो कि राहुल मेरो भाइको छोरा थियो। मेरो भाइ धेरै धनी थियो, उसँग कुनै कुराको कमी थिएन र मसँग केही पनि थिएन। मलाई यो देखेर आफ्नो भाइसँग धेरै डाहा हुन्थ्यो। जब राहुल 1 वर्षको थियो तब मैले आफ्नो भाइ र भाउजूको एक्सिडेन्ट गराइदिएको थिएँ, किनभने म जान्दथेँ कि राहुलका आमा बुवा पछि उसको जिम्मेवारी हामीले नै पाउनेछौँ। र त्यस्तै नै भयो। उसको आमा बुवाको निधनपछि हामी दुवैजना उसको पालन पोषणको लागि यो घरमा आयौँ, तर हाम्रो नाममा केही पनि थिएन। हामी केवल राहुलको र उसको जायजेथाको हेरचाह मात्र गर्न सक्थ्यौँ जबसम्म राहुल 18 वर्षको नहोस्। त्यसपछि सबै कुरा उसको नाममा हुन्थ्यो र यदि यसबीच उसलाई केही भइहाल्यो भने सबै जायजेथा ट्रस्टमा जान्थ्यो। अब हामीसँग कुनै दोस्रो विकल्प थिएन। जब ऊ ठूलो भयो तब उसले सम्पूर्ण व्यापार आफ्नो हातमा लियो र उसले यो बिजनेसलाई आसमानमा पुर्याइदियो। अनि एक दिन ऊ भन्न थाल्यो कि ऊ कुनै केटीलाई मन पराउँछ र उसैसँग विवाह गर्न चाहन्छ। तब हामीले उसलाई बतायौँ कि ऊ हाम्रो सक्कली छोरा होइन, ऊ मेरो भाइको छोरा हो र हामी आफ्नी छोरीको विवाह उससँग गराउन चाहन्छौँ। हामीले सोचेका थियौँ कि यदि उसको विवाह हाम्रो छोरीसँग भयो भने उसको सबै जग्गा जमिन जायजेथा हाम्रै नजिक रहनेछ। तर उसले हाम्रो छोरीसँग विवाह गर्न अस्वीकार गरिदियो र भन्न थाल्यो कि मैले त उसलाई सधैँ आफ्नी बहिनी सम्झेको छु र तपाईंहरूलाई आफ्ना आमा बुवा, म उसँग विवाह गर्न सक्दिनँ। ऊ हामीलाई मनाउने कोसिस गर्न थाल्यो ताकि हामी उसको विवाह तिमीसँग गर्नमा राजी हौँ। हामी मानिरहेका थिएनौँ, तर हामीले सोच्यौँ कतै उसले भागेर तिमीसँग विवाह नगरोस्, त्यसो भयो भने सबै कुरा हाम्रो हातबाट निस्कन्थ्यो। त्यसैले हामीले उसको विवाह तिमीसँग गरायौँ। तर ऊ त विवाह हुने बित्तिकै तिमीमाथि आफ्नो धन वर्षाउन थाल्यो। ऊ दिनहुँ तिमीलाई महँगा महँगा उपहार ल्याएर दिन्थ्यो। उसले यो घर पनि तिम्रो नाममा गरिदिएको थियो र जब पनि कुनै सम्पत्ति लिन्थ्यो तब तिम्रै नाममा लिन्थ्यो। हामीलाई धेरै रिस उठ्थ्यो, तर हामी केही गर्न सक्दैनथ्यौँ। बिस्तारै बिस्तारै हाम्रो हातबाट सबै कुरा निस्किँदै गइरहेको थियो। अनि हामीले सोच्यौँ कि किन हामी राहुललाई ज्यानबाटै मारिदिन्नौँ, तर हामी उसलाई यसरी मार्न सक्दैनथ्यौँ। त्यसैले हामीले उसको खानामा अलिअलि विष मिसाउन सुरु गर्यौँ। जब पनि ऊ सधैँ खाना खान्थ्यो तब उसको स्वास्थ्य खराब हुन्थ्यो। बिस्तारै बिस्तारै विष उसको पेटमा गइरहेको थियो।
यसै कारणले म उसलाई एक्लै नै डाक्टरको नजिक लिएर जान्थे। डाक्टरको रिपोर्टमा सबै कुरा स्पष्ट रूपमा आएको थियो, तर मैले डाक्टरलाई पैसा दिएर ती रिपोर्टहरू बदल्न लगाएँ र राहुललाई बताएँ कि उसलाई ब्लड क्यान्सर छ। यो सुनेर उसले हामीलाई भन्यो कि यो कुरा हामीले तिमीलाई नबताउँ, तिमीलाई धेरै दुःख लाग्नेछ, र हामीले त्यस्तै नै गर्यौं। त्यसपछि मेरी पत्नीले बिस्तारै उसलाई आफ्नो कुरामा पार्न सुरु गरी कि तिम्रो मृत्युपछि अनिताको विवाह म आफ्नो श्रीमानसँग गराइदिनेछु। पहिले त उसले नाइ भन्यो। मेरी पत्नीले उसलाई भनी कि यदि अनिताको विवाह कतै अरू ठाउँमा भयो भने थाहा छैन ती मानिसहरू कस्ता हुनेछन्, अनिताको ख्याल राख्नेछन् कि नै। यदि तिमी उसको विवाहको लागि मान्छौ भने ऊ यसै घरमा रहनेछ र हामी उसका धेरै ख्याल राख्नेछौँ। तर राहुल मान्न तयार नै थिएन। तर मेरी पत्नीले उसको माथि यति धेरै दबाब हाली कि ऊ अन्त्यमा मान्यो। ऊ आफ्नो घर र जग्गा जमिन त तिम्रो नाममा गरिसकेको थियो, आफ्नो बिजनेस पनि उसले तिम्रो नाममा गरिदिएको थियो, ताकि उसको मृत्युपछि तिमीलाई कुनै समस्या नहोस्। मैले उसलाई धेरै रोक्ने कोसिस गरेँ, तर ऊ मानेन। त्यसपछि हामीले त्यो गर्नु पर्यो जुन हामी केही दिन पछि गर्नेवाला थियौँ। उनीहरूको यो कुरा सुनेर त मेरो आङ जिरिङ्ग भयो र मैले उसलाई समात्दै भने कि तिमीहरूले मेरो राहुलसँग के गर्यौ? उसले नशामा बतायो कि हामीले उसको खानामा धेरै विष मिसाइदियौँ, जसले गर्दा ऊ त्यही दिन मर्यो र उसको मृत्युपछि मेरी पत्नीले तिम्रो विवाह मसँग गराइदिन्, ताकि हामी तिमीबाट सबै जग्गा जमिन जायजेथा र बिजनेस खोस्न सकौँ। अब हामी तिम्रो खानामा पनि विष मिसाउन थालेका छौँ। तिम्रो मृत्युपछि यो सबै कुरा हाम्रो हुनेछ, तर म तिमीलाई मर्न दिने छैन। म त्यो बुढी आइमाईलाई यो घरबाट निकालिदिनेछु। मैले उसको सबै कुरा रेकर्ड गरिसकेकी थिएँ। अर्को दिन मैले पुलिसमा उनीहरूको उजुरी रिपोर्ट गरेँ। पुलिस हाम्रो घरमा आयो र ती दुवैलाई पक्राउ गरेर लग्यो। अदालतमा ती दुवैको पेशी भयो। मैले सबै प्रमाणहरू देखाइदिएँ। सबै प्रमाणहरू हेर्दै जज साहबले उनीहरूलाई जन्मकैदको सजाय सुनाइदिनुभयो। अब ती दुवैले आफ्नो बाँकी बचेखुचेको जिन्दगी जेलमै बिताउनेछन्। मैले राहुलको नाममा एउटा अस्पताल खुलाएँ, जहाँ गरिब मानिसहरूको उपचार निशुल्क हुन्छ। अब मैले दोस्रो विवाह गरिनँ। मानिसहरूबाट मेरो भरोसा नै उठिसकेको थियो। काश ती मानिसहरूले राहुलसँग यस्तो केही नगरेका भए। राहुल त उनीहरूलाई आफ्ना सक्कली आमा बुवा भन्दा पनि धेरै माया गर्थ्यो। यदि उनीहरूले एकपटक बताइदिएका भए कि उनीहरूलाई जग्गा जमिन जायजेथा चाहिएको छ त राहुल खुसी खुसी उनीहरूको नाममा गरिदिन्थ्यो। तर ती मानिसहरूले आफ्नो लोभमा परेर मेरो श्रीमानलाई मबाट खोसे। यस्तो गर्दा उनीहरूको हातगोडा कामेन? मानिसहरू त केही समय जनावरसँग बिताए भने उनीहरूसँग पनि माया बस्छ, तर राहुल त उनीहरूको आफ्नै भतिजा थियो, उनीहरूकै रगत थियो, तैपनि उनीहरूलाई उसमाथि दया आएन। यी मानिसहरूको लागि सधैँ मेरो मनबाट सराप नै निस्कन्छ, जसले जवानीमै मेरो श्रीमानलाई मबाट खोसे। साथीहरू, आशा गर्दछु तपाईलाई हाम्रो कथा मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हो, नोटिफिकेसन बेललाई पक्कै दबाउनुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईले पाउनुहोस्।